Happy new year. सबै आफ्ना आफ्नै धुन व्यस्त मस्तमा चाहिँ रहिरहनु भएको होला, तर हाम्रो भने 31 डिसेम्बर 1 तारिक भन्ने हुँदैन। माइती घरबाट यति धेरै मायाको कोसेलीहरू आउँछ है। घाँस जस्तो पठाइदिएछ त नाना घरबाट। अब अलिकति टाढो भनेको म छु, अनि दिदीहरूले पठाएको फर्सी धरी पनि यतिकै छ। मित्रजनहरूलाई एकदमै भेरी भेरी गुड मर्निङ अनि एडभान्समा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज चाहिँ मेरो माइती घरबाट चाहिँ वर्षको अन्तिम दिनमा चाहिँ एक बोरा के के आएको छ, त्यो चाहिँ नेक्स्ट भ्लगमा, मिनी भ्लगमा देख्नुहुन्छ ल साथीहरू। यो बोकेर आएर चाहिँ मुटुहरू यस्तो फ्ल्याट फ्ल्याट भयो। फेरि धुम ल साथीहरू, फाइनली बोरामा यहाँ के आयो भन्ने कुराहरू चाहिँ म देखाउन जाँदैछु तपाईँहरूलाई। यो चाहिँ माइती घरबाट मेरो नाना भाउजूहरू सबै मिलेर पठाउनु भएको साथीहरू। माइती घरबाट यति धेरै मायाको कोसेलीहरू आउँछ है। यहाँ चाहिँ नानाले चियापत्ती पठाएको रहेछ साथीहरू, चियापत्ती।
चियापत्ती।
आम्बो हो, यहाँ त अन्त साथीहरू ए घाँस जस्तो पठाइदिएछ त नानाले त। एक बोरा त सागै रहेछ साथीहरू। आहा, के के पठाएछ भन्ने कुरा चाहिँ म यहाँ देखाउँदैछु। यहाँ सबै खोलेर देखाउनु पऱ्यो नि त मैले। माइती घरबाट यति धेरै मायाले पठाइदिन्छ अन्त छोरीलाई, बहिनीलाई। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ छ, यो हो मटर।
आलु।
यो चाहिँ हाम्रो घरमै फलेको ला मटर होइन है साथीहरू, यसलाई चाहिँ भन्छ टमाटर। टमाटर यसको चाहिँ मलाई किनकि अचार खानु एकदमै मन लागिरहेको थियो नि त, अचार यसको चाहिँ मलाई मिठो लाग्छ। अन्त नानालाई मैले नाना छ भने पठाइदिनु ल भनेर भनेको थिएँ। तल भाउजूहरूकोतिरबाट को कसकोतिरबाट खोजेर भए पनि बिचराले पठाइ छोडेछ साथीहरू हो। अन्त यो मटर चाहिँ नानाको बारीको हो कि भाउजूको बारीहरूको हो कि, अब यी नानाहरूले यसरी मिलाएर पठाइदिनुहुन्छ साथीहरू। माइती घरबाट अब अलिकति टाढो भनेको म छु, नेपालमा भएको नानाको त उसकोमै एभाइलेबल हुन्छ सागसब्जीहरू सबै। अन्त यो चाहिँ मेरो लागि यी सब्जी यता यहाँ राखौँ, राख्दै जाउँ त्यहाँ। अन्त यहाँ चाहिँ छ है, आमामा, यसलाई चाहिँ भन्छ साथीहरू इस्कुसको जरा। जरा चाहिँ मैले अहिलेसम्म किनेर खाएको छुइनँ। हाम्रो चाहिँ यहाँनिर जराको दाम चाहिँ कति 150 रुपियाँहरू किलो थियो नि त। अन्त मलाई त्यति मन पनि पर्दैन, अन्त मैले किनेर खाएको पनि छुइनँ। अन्त आज यो माइत घरबाटै फर्स्ट पठाइदिएको छ। अब यसलाई चाहिँ छिटो छिटो खाइहाल्नुपर्छ, अस्ति नै उयो गरेर राखेको होला नानाहरूले। अन्त त्यही कारण चाहिँ छिटो छिटो यसलाई खाइहाल्नुपर्छ। यसलाई पनि यता साइड लगाउँ। अन्त आमामामा अझै छ साथीहरू, अझै यो चाहिँ इन्दु भाभीले पठाइदिएको पक्का, किनकि इन्दु भाभीकोमा यस्तो छ नि त, इस्कुस एकदमै मिठो खाले। यो चाहिँ मोमो होइन, यसलाई चाहिँ सब्जी गरेर नै खानुपर्छ, सब्जी नै दामी हुन्छ साथीहरू। अन्त त्यही कारणले चाहिँ म सब्जी नै खान्छु, यसको चाहिँ मोमो खाँदिनँ, किनकि मोमो खाँदा चाहिँ अलिकति त्यो नमिठो खाले इस्कुसहरूको खानुपर्छ। अन्त त्यही कारण चाहिँ म चाहिँ यो चाहिँ यसलाई चाहिँ म उयो नै खान्छु, सब्जी नै। यहाँनिर यति धेरै के के चाहिँ पठाएको रहेछ त अन्त यहाँ हेरौँ न, म सबै निकालेर देखाउँछु। माइती घरबाट यति धेरै कोसेली पातहरू पठाएको छन्। आमामामा, साग त यहाँ, साग चाहिँ यहाँ मेरो जेठी भाउजूकोबाट आएको, मेरो लिम्बुनी भाउजूकोबाट साग चाहिँ यहाँ। यो साग चाहिँ तर यति मिठो खाले छ कि यो यस्तो कालो कालो परेको सागहरू चाहिँ नि साथीहरू यति दामी हुन्छ, यति दामी हुन्छ होइन त। यहाँनिर मेरो क्यामेराम्यान चाहिँ छोरी छ आजको। अझै मैले यहाँनिर झिक्दैछु साथीहरू, अझै झिक्दैछु, अझै म देखाउँछु यहाँ के के चाहिँ छ भन्ने कुराहरू। साग चाहिँ अब यहाँ सुपरको बोरामा आएको छ नि त। यो साग चाहिँ म मात्रै खाँदिनँ नि साथीहरू, फेरि यहाँ म दादा दिदीहरूलाई पनि बाँड्छु, घर वरिपरि सबैलाई बाँड्छु, एक्लै खाँदिनँ नि यत्रो। नानाले मलाई त्यहाँ उयसमा एउटा ठुलो बोलमा हालेर राख, कति दिनसम्म हुन्छ भनेर भन्दै थियो कि सागकै साग खाएर सागै हगिँदैन रहेछ अन्त साथीहरू होइन।
छ्या।
त्यही कारण चाहिँ साग त यो अब मेरो जेठी भाउजूकोमा चाहिँ खाने कोही छैन अहिले।
अन्त चाहिँ त्यही भएर चाहिँ नानाले चाहिँ सब पठाइदिएको। त्यो पनि बिचरा गाडीमा तल भाडा तिरी तिरी पठाएको पो, कम हो र। अन्त यहाँ चाहिँ आमा निकै इन्दु भाबीकोबाट पुरा इस्कुस, इस्कुस त थुप्रो पठाएको रहेछ। इस्कुस र साग चाहिँ यहाँभरि पनि छ। माइती घरबाट यसरी साग सब्जी यसरी आउँछ बेला बेलामा साथीहरू, खुसी लाग्छ। माइती घरसँग एकदमै हाम्रो छोरी मान्छेहरूको चाहिँ अट्याचमेन्ट एकदमै अब दरिलो हुनु पर्यो, किनकि माइती घरमा गएर हामी एउटा छोरी चेली बिहा गरिसकेको छोरी चेली अनाप सनाप बोल्नु मिल्दैन, बोल्नु पनि हुन्न त्यस्तो कुराहरू होइन। अन्त त्यही कारण चाहिँ हामीलाई माइतीले पनि यसरी मुठी गरेर राख्छ साथीहरू। हामी नराम्रो बोलेर नराम्रो हेन तेन त्यो गऱ्यो भने चाहिँ फेरि यस्तोहरू आउँदैन नि साथीहरू, यस्तो त होइन सिधै किक आउँछ। अन्त यस्तो कुराहरू चाहिँ हामी छोरीहरूले चाहिँ याद गरिराख्नुपर्छ धेरै कुराहरू के। अन्त त्यही कारण चाहिँ यहाँ हेर्नुहोस् यी यसरी राम्रो दामी दामी सागपातहरू यसरी आउँछ, किनकि मेरो माइत घरबाट त प्रायै पठाउँछ साग सब्जीदेखि लिएर दुनियाँ पठाइरहन्छ मलाई त सबैले नै, भाउजूहरू सबै दादाहरू सबैले नै मिलेर कसैको घरबाट के कसैको घरबाट के हो त्यसरी मिलाएर पठाइदिन्छ। अन्त अब चाहिँ यो म एकदम सागहरू डिस्ट्रिब्युट गर्नुपर्ने छ सबैलाई, यति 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 भए पनि सबैलाई दिनुपर्छ नि त। अन्त त्यही कारण चाहिँ अब यो म एकछिनमा चाहिँ यति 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 पार्छु साथीहरू। लु कन्टिन्यू गर्नुहोस् निमा लामुको भ्लगमा। माइती घरबाट यति धेरै कोसेलीहरू आउँदाखेरि मन एकदमै खुसी हुन्छ, खुसी। साथीहरू मेरो यो फोनको पनि अब टेम्पर गएको गएको जस्तो छ, किनकि यो मलाई यो आइफोन चाहिँ नि एकदमै बिस्वाद लागेको चाहिँ के भन्नु साथीहरू, क्यामेरा क्वालिटी अलिकति यो उयो हुँदै गएपछि नि लो हुँदै जाँदो रहेछ क्यामेरा क्वालिटी पनि। प्लस यसको चाहिँ यो हुँदो रहेछ कि चार्ज चाहिँ नि एकदमै ब्याड क्या हो, चार्जिङ चाहिँ मलाई चार्ज चाहिँ ठ्याक्कै मन परेन, ब्याट्री चाहिँ यसको एकदमै लो नराम्रो खाले क्या हो। अलिकति एक दुईवटा भ्लग गऱ्यो भने पनि ए छ्याप छुप ब्याट्री 20देखि त ट्याँ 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 भइहाल्छ हो। अन्त त्यसै कारण चाहिँ मलाई यो चाहिँ मन परेन। यसको पनि मेरो अब यसले पनि टाटा बाई बाई गर्ला जस्तो गर्दैछ। अन्तखेरि नानीको यो पिकाचुको उयो पनि अस्ति माइजूले बुनिदिएको उयो भइरहेको थियो, तलै छोडिरहेको थियो। अन्त आज छोडेन पनि घर जाने र साथीहरू बेग सेग बोकेर अब ऊ चाहिँ फर्स्ट अब 2026 उतै मनाउने गरी जाँदैछ नि त होइन, 31 आज 31 भइहाल्यो। अब यो मेरो भ्लग एडिटिङ गर्दा ओर्दा कहिले कहिले आइपुग्छ कस्तो साथीहरू हो। अन्तखेरि छोडेन पनि आज जाने, किनकि आफ्नै घर परिवारसँग मनाउँछ नि त उसले पनि। अन्त त्यही कारणले गर्दा चाहिँ छोडेन अब जान्छ यताबाट घुम भएर। अन्त आजको मेरो यो सागसब्जीको भ्लग के कस्तो लाग्यो एकदम कमेन्ट पनि गर्नुहोस् होला साथीहरू। अब चाहिँ म यो को कोलाई कहाँ कहाँ दिनुपर्ने अलिअलि अलिअलि दिन्छु। यो टमाटर मटरहरू त दिन्न, किनकि यति नै त पठाएको छ नानाले, मलाई मात्रै पुग्छ। अन्त यो उयोहरू चाहिँ साग चाहिँ बाँड्नुपर्छ मेन चाहिँ, हेर्नु न यति धेरै छ। अन्त साग त बाँड्नै पर्छ। इस्कुस अझै यहीँ बोरामा अझै छ। सब्जी त प्रायः मेरो उताबाट मान्छेहरू आइरह्यो भने त मेरो त घरबाट नै माइतबाट नै थेकिहाल्छ साथीहरू। अन्त यसरी पठाउँदा त आम्मामामा यो त अन्त साग त नबिग्रियो भने त अन्त महिना दिन पनि खान मिलिहाल्यो नि, तर बिग्रिन्छ नि त छिटै। अन्त त्यही कारण चाहिँ म सबैलाई बाँडिहाल्छु। अस्ति बिचरा तल उयोबाट पठाइदिएको फर्सी पनि यतिकै छ, रोमा नाना र बिचरा अझै जोजोको भाउजूले मेरो जेठानी दिदीहरूले पठाएको फर्सीधरि पनि यतिकै छ साथीहरू। यी मैले खाएको पनि छुइनँ। ल जाने, ल बाई बाई, पुगेर फोन गर्नु है छोटेन। ल ल अहिले म फोन गर्छु नत्र अब छोडेन जाँदैछ नि त। यहाँ ठुली भएको छोरीहरू टेन्सन हुन्छ साथीहरू, घर नपुगिन्जेलसम्म। अन्त पुगेर चाहिँ फोन गर्नु भनेको नि, भरे त्यताबाट लाग्दैन त माऱ्यो त अन्त। हो साथीहरू, लु कन्टिन्यू गर्नुहोस् निमा लामु भ्लगसँग। लु साथीहरू, यो चाहिँ स्मिता माइजूले बुनिदिएको नि त नतासालाई, पिकाजुको, यो लगाएर देखाइदेऊ न। ए बिचरा अस्ति बुनिराखिदिएको सुरेन मामाको माइजूले। ल नतासा लगाउँदा पिकाजुको बुनिदिएको अरे हौ माइजूले बिचरा। अनि हो अब यहाँ उयसमा विन्टरमा लगाउनु पर्छ भनेर बुनिदिएको अरे नि त माइजूलाई। Thank you भनिदेऊ न।
Thank you माइजू।
ल साथीहरू, यहाँ चाहिँ भाग लागिसक्यो यो ठुलो आमाको लागि, यहाँ घरको लागि, अब यहाँ राशि दिदीको लागि पनि पुऱ्याइदिइहालेँ, मुमाको लागि अलिकति इस्कुस। अब इस्कुस त मुमा राशि दिदीहरूको त झुन्डिरहेको छ पुरा, हाम्रो मात्रै छैन नि त घरमा।
मामा,
अन्त त्यही कारण इस्कुस चाहिँ ठुलो आमा र म बाँड्नुपर्छ।
मामा,
यहाँनिर जरा र मटर चाहिँ मैले अहिले पकाएर खाइहाल्नुपर्छ, किनभने उसले चाहिँ 10 रुपियाँ पैसा पाएर ऊ खुसी भइरहेको रहेछ।
मेरो 20 रुपियाँ भयो अब।
जरा र मटर चाहिँ अहिले म अब 12 बजी पकाएर खाइहाल्छु साथीहरू।
लगौँ मम्मी, लगौँ।
किन लाग्नु त्यो पैसा कन्तुरमा हाल न। उसले त पैसा पुरा खेलाउने बानी गरेको छ आजकल। म मिसहरूलाई भनिदिन्छु त। अब सन्डे सन्डे उसको स्कुलबाट फोन आउँछ कि, त्यति बेला चाहिँ म भन्नुपर्ने छ नतासाले चाहिँ एकदमै पैसा खेलाउने बानी गरेको छ भनेर।
चलाइदिए। साथीहरू, साथीहरू, मैले नि अब कन्तुरमा पैसा राख्यो भने पनि चलाइदिइहाल्छ।
ए हो र, मामाले फर्काइदिँदैन।
1-2 रुपियाँ पनि अस्ति सबै चलाइदिएको थियो।
मामाले यस्तो खानु दिएको, यस्तो दामी दामी लाउनु दिएको, दामी दामी घुम्नु दिएको चाहिँ खै यो निकाल त तब त। त्यस्तोमा उसको पैसाको त 1 रुपियाँको पनि हिसाब गर्छ कि। अन्त यस्तो हुन्छ अहिलेको नानीहरू चाहिँ साथीहरू।
लगिदिन्छु यो।
होइन, यहाँ इस्कुस पनि हाल्नुपर्छ एकछिन। मेरो छोरीले चाहिँ पुऱ्याउँदैछ सबैतिर, ठुला आमाहरूलाई उन सबैलाई। ल साथीहरू, फाइनली अब चाहिँ म चाहिँ जरा तास्दैछु। जरा चाहिँ यहाँनिर यो हो स्टिलको चमच, अन्त जरा चाहिँ यसरी तास्नुपर्छ। स्टिलको चमचले चाहिँ यसरी सबै जान्छ नि त यहाँनिर भित्रभित्र खपेल्टातिर भएकोहरू पनि ड्याङडुङ यसरी चटक्कै हुन्छ है। यसलाई राम्ररी पारेर अब तासेर खानु। आफू त के गर्नु, यी जरा तास्यो खायो साथीहरू हो। सबैजना हजुरहरू त कति कतिजना त अब कसै 31 डिसेम्बर मनाउनुको लागि एकदमै हिँडिराख्नु भएको होला, कसै अब कहाँ कहाँ जानुको लागि के गर्नुको लागि है, सबै आफ्नो आफ्नै धुन व्यस्त मस्तमा चाहिँ रहिरहनु भएको होला। तर हाम्रो भने 31 डिसेम्बर 1 तारिक भन्ने हुँदैन। हामी छोरी मान्छेले यसरी यहाँ जरा केलायो, तास्यो, खायो, बस्यो त साथीहरू। तपाईँहरूलाई एकदमै ह्याप्पी न्यु इयर है। अन्त निमालाई म चाहिँ आज 31 डिसेम्बरको दिन जरा तासेर मजाले जरा र माइती घरबाटै जरा र मटर पठाइदिएको छ, त्यही खाएर बस्ने हो साथीहरू कि। अन्त तपाईँहरू एकदमै स्वस्थ मस्त व्यस्त रहनुहोस्, न्यु इयर मजाले मनाउनुहोस्। अब कतिले त आजदेखि नै मनाउँछ 31 डिसेम्बर यताउता है, कति अब डुल्नु घुम्नु जान्छ आजको दिन। अन्त लु आजको मेरो भ्लग पनि जरा तास्दै तास्दै यहीँ एन्ड गर्छु साथीहरू। बाई बाई, चेरिदम।